सामूहिक प्रयासको फलस्वरूप नै परिषदलाई प्रगतिशील पथमा डोर्‍याउने आजको सुखद अनुभूति गराउन पूर्व अध्यक्षज्यूहरूको ठूलो योगदान रहेको स्मरण गर्दै उहाँहरूको हार्दिक प्रशंसा गर्दछु। 2062-63को जनआन्दोलन र मधेस आन्दोलनले समाज एवं राज्य व्यवस्थामा ल्याएको परिवर्तनको क्रममा परिषदले सही समयमा दूरगामी निर्णय गरेर मारवाडी समुदायको मान, सम्मान र आइरहेको समस्याहरूको समाधान खोज्दै राष्ट्रिय स्तरमा सशक्त, सबल र राजनीतिक चेतनाबाट जागृत समाजको रूपमा प्रतिस्थापित गराउन सफल भएकोमा हामी सबैले सन्तोष महसुस गरिरहेका छौँ। पहिलो संविधान सभाको अवधिमा 25 व्यवसायीको हत्या एवं 65 अपहरणमा परेका थिए र 75वटा उद्योग पूर्ण रूपमा बन्द भएका छन्। यही 2072 साल वैशाख 12, 13 र 29 गते आएको विनाशकारी भूकम्पले चिलचिलो भएको समयमा मधेस आन्दोलनको कारण पुरा देशवासीले ठूलो सङ्कट बेहोर्नु परेको छ। विशेष गरी मारवाडी समुदायको उद्योग व्यापार सञ्चालन गरेर आइरहेको छ। उहाँहरूको क्षतिको त कल्पना समेत गर्न सकिँदैन। औद्योगिक व्यवसायको हत्या, अपहरण, चन्दा आतङ्क एवं असुरक्षा लगायतका समस्याका सम्बन्धमा परिषदले आफ्नै प्लेटफर्मबाट।